नमस्कार, म तपाईको सहपाठी। आजको भिडियोमा हामी वातावरण संरक्षणमा सक्रिय संस्थाहरूको बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। संयुक्त राष्ट्रसङ्घका विशिष्टकृत संस्थाहरू जस्तै यी संस्थाहरू पनि वर्तमान समयमा महत्त्वपूर्ण हुँदै गएका छन्। वर्तमान समयका जल्दाबल्दा विषयहरू जलवायु परिवर्तन, जैविक विविधता, पारिस्थितिक प्रणालीको संरक्षण, विश्वव्यापी उष्णता, हरितगृह ग्यासहरूको उत्सर्जन जस्ता विषयहरूका कारण ती क्षेत्रमा काम गर्ने यी संस्थाहरू चाहिँ आम जीवनका हिस्सा बन्दै गएका छन्। त्यही भएर यी संस्थाहरू केवल विद्यार्थीहरूका निमित्त मात्र नभई आम सर्वसाधारण जनताका निमित्त पनि महत्त्वपूर्ण बनेका छन्। अब भिडियो सुरु गरौँ। सुरुमा रहेको छ IUCN। यो चाहिँ हामी सबैले सुनेकै संस्था हुनुपर्छ। International Union for Conservation of Nature यसको पुरा रूप हो IUCN को। यसको स्थापना चाहिँ 1948 अक्टोबर 5 मा भएको हो र यसको प्रधान कार्यालय चाहिँ ग्ल्यान्ड स्विट्जरल्यान्डमा रहेको छ, स्विट्जरल्यान्डको ग्ल्यान्डमा। र यसको विशेषता भनेको चाहिँ 1964बाट यसले रेड डाटा लिस्ट प्रकाशन सुरु गरेको थियो र नेपालमा सन् 1960देखि काम गर्दै आएको र सन् 1995मा नेपालमा कार्यालय खोलेको IUCN Nepal भन्ने कार्यालय रहेको छ नेपालमा। र नेपाल IUCN को सदस्य चाहिँ 1973मा बनेको रहेछ। IUCN चाहिँ लोप र दुर्लभ हुन लागेका जीवको पाँचवटा अवस्था उल्लेख गरेको छ भनेर यस्तो पाइन्छ हाम्रो किताबहरूमा चाहिँ। विलोप भनेको चाहिँ 50 वर्षदेखि नभेटिएका जीव, सङ्कटापन्न भनेको वर्तमान अवस्था कायम रहे लोप हुन सक्ने अवस्थामा रहेका प्रजाति, अति संवेदनशील भनेको उचित संरक्षणका उपाय नअपनाए सङ्कटापन्न बन्ने, दुर्लभ भनेको न्यून सङ्ख्यामा उपलब्ध प्रजाति र सम्बस्त भनेको केही स्थानमा बढी पाइए पनि कुल सङ्ख्या निकै घटेको। अब यसमा जो 1964देखि रेड डाटा लिस्ट प्रकाशन सुरु गरेको छ, यसमा चाहिँ मुख्यतया यो हो। यसमा जुन तिनवटा दिएको छ, यो भनरेबल, इन्डेन्जर्ड, क्रिटिकली इन्डेन्जर्ड र एक्सटिङ्क्ट इन the wild भनेर दिएको छ। र एक्सटिङ्क्ट भनेर यो छुट्याएको छ, यो कतिवटा क्याटेगोरी छ। एउटा त not evaluated भयो, अनि डाटा डेफिसियन्ट, अर्कोमा लिस्ट कन्सर्न, त्यसपछि नियर थ्रेटन्ड, त्यसपछि भनरेबल, त्यसपछि इन्डेन्जर्ड, त्यसपछि क्रिटिकली इन्डेन्जर्ड, त्यसपछि एक्सटिङ्क्ट इन the wild र त्यसपछि चाहिँ एक्सटिङ्क्ट भनेर दिएको छ। र यसमा चाहिँ यो इन्क्रिज रिस्क अफ एक्सटिङ्सन भनेर जुन दिएको छ, यी चाहिँ अब लिस्ट कन्सर्नदेखि एक्सटिङ्क्टसम्मका भए। र यसरी 9वटा यो छुट्टा छुट्टै समूहमा यसरी विभाजन गरिएको हुन्छ। त्यसमा एक्सटिङ्क्ट भयो त सकिहाल्यो त्यो भनेको। र यो रेड लिस्ट भनेको चाहिँ यो CR भयो, क्रिटिकली इन्डेन्जर्ड स्पिसिसहरू चाहिँ यो रेड लिस्ट भनेको यो रातोमा भएको चाहिँ यो भयो। यसरी यो 9वटा सूचीहरू रहेका छन्। यो चाहिँ IUCN प्रकाशित गर्ने गर्दछ, 1964देखि प्रकाशन गर्दै आइरहेको छ। त्यस्तै अर्को संस्था रहेको छ the nature कन्जर्भेन्सी भन्ने रहेको छ। यो चाहिँ च्यारिटेबल अर्गनाइजेसन हो। यसको स्थापना चाहिँ सन् 1951मा भएको र प्रधान कार्यालय भर्जिनिया संयुक्त राज्य अमेरिकामा रहेको छ। यसको विशेषता भनेको चाहिँ पृथ्वीको पानी र जमिनको संरक्षण गर्ने विश्वभर 70 भन्दा बढी देशमा चाहिँ यो सक्रिय रहेको छ। त्यस्तै अर्को संस्था रहेको छ fauna and flora international FFI भनेर। यसको स्थापना मिति चाहिँ 1903, प्रधान कार्यालय क्याम्ब्रिज संयुक्त अधिराज्य युके, संयुक्त अधिराज्य भनेको युके, त्यसको क्याम्ब्रिजमा रहेको छ fauna and flora international FFI। र यसको विशेषता भनेको सङ्कटापन्न प्रजाति र पारिस्थितिक पद्धतिहरूको संरक्षण गर्नु। विश्वभर 40 भन्दा बढी देशमा चाहिँ यो संस्था सक्रिय रहेको छ। त्यस्तै अर्को छ वर्ल्ड वाइल्ड लाइफ फन्ड। यो चाहिँ अर्को महत्त्वपूर्ण संस्था भयो यो IUCN जस्तै। यसको स्थापना मिति चाहिँ सन् 1961 अप्रिल 29मा। यसको प्रधान कार्यालय पनि ग्ल्यान्ड स्विट्जरल्यान्डमा, IUCN को जस्तै यसको प्रधान कार्यालय पनि ग्ल्यान्ड स्विट्जरल्यान्डमा रहेको छ। यसको आदर्श वाक्य भनेको फर अ लङ प्लानेट। यो चाहिँ वस्तुगत प्रश्नहरूमा चाहिँ यो धेरैचोटि आएको हुन्छ। एउटा यो आदर्श वाक्य, अर्को चाहिँ यसको लोगोमा रहेको पान्डा, चीनमा पाइने पान्डा, जायन्ट पान्डाहरू भनिन्छ त्यसलाई, चिची नामक पान्डा। र यसको विशेषता भनेको चाहिँ वन्यजन्तु संरक्षण गर्न एउटा अभियान चालेको थियो। त्यो अभियानको नाम के हो त भन्ने प्रश्नमा यसको त्यो अभियानको नाम गिफ्ट टु अर्थ भन्ने हो। र वन्यजन्तु संरक्षण, जलवायु परिवर्तन र दिगो विकासको क्षेत्रमा यो संस्था कार्यरत छ। वर्ल्ड वाइल्ड लाइफ फन्ड यस्तो चाहिँ नेपालमा पनि यो कार्यरत छ, WWF Nepal भनेर चाहिँ। त्यस्तै अर्को संस्था रहेको छ अब नेचुरल रिसोर्सेस डिफेन्स काउन्सिल भनेर। स्थापना मिति 1970मा, प्रधान कार्यालय न्युयोर्क संयुक्त राज्य अमेरिकामा रहेको छ। उद्देश्य यसको वकालत, कानुनी कारवाही र विज्ञान मार्फत प्राकृतिक स्रोत, सामुदायिक स्वास्थ्य र वातावरणको संरक्षणमा यो संस्था सक्रिय रहेको छ, नेचुरल रिसोर्सेस डिफेन्स काउन्सिल। अर्को रहेको छ युरोपियन फरेस्ट इन्स्टिच्युट। स्थापना मिति 1993 र प्रधान कार्यालय कहाँ छ त जोइन्सु फिनल्यान्डमा, फिनल्यान्डको जोइन्सुमा। र यसको उद्देश्य भनेको चाहिँ युरोप र विश्वभर वैज्ञानिक दृष्टिकोण र नीतिगत मद्दत पुर्याई वन जङ्गलको दिगो व्यवस्थापन र प्रयोगमा जोड दिनु। अब यी संस्थाहरू भनेको चाहिँ अध्ययन अनुसन्धान गर्ने हुन् र अध्ययन अनुसन्धानबाट निक्लेको तथ्याङ्क डाटा भनेको त त्यो सबैलाई काम लाग्ने नै भयो। त्यही भएर युरोप र विश्वभर वैज्ञानिक दृष्टिकोण र नीतिगत मद्दत पुर्याई वन जङ्गलको दिगो व्यवस्थापन र प्रयोगमा जोड दिनु।
अब यी वातावरणका क्षेत्रमा काम गर्ने संस्थाहरूका त उद्देश्यहरू त समान हुने नै भए, सबै संस्थानहरूका कुनै न कुनै उद्देश्य यिनीहरूको चाहिँ जुन मिसन हो, एम हो, त्यो त मिल्ने नै भयो। यसमा चाहिँ फरक हुने भनेको चाहिँ प्रधान कार्यालय र स्थापना मिति हो सबैको, त्यही चाहिँ महत्त्वपूर्ण पनि हुन्छ। स्थापना मिति र प्रधान कार्यालय कुनै बेला जोडा मिलाउ भनेर आउन सक्छ प्रधान कार्यालयको अथवा स्थापना मितिको। त्यस्तै अर्को संस्थान रहेको छ UNEP, यो पनि युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम, यो पनि प्रख्यात नै भयो। जस्तो IUCN, WWF र UNEP यी त एकदमै महत्त्वपूर्ण संस्थाहरू भए, किनकि यो संयुक्त राष्ट्र सङ्घसँग जोडिएका संस्थानहरू भएको हुनाले। यसको स्थापना मिति भनेको चाहिँ सन् 1972 जुन 5 मा, प्रधान कार्यालय नैरोबी, केन्या। यसको उद्देश्य भनेको चाहिँ to provide leadership and encourage partnership in caring for the environment, promoting sustainable development and protecting the planet भन्ने चाहिँ यसको उद्देश्य रहेको छ। यो प्रधान कार्यालय सोधेको हुन्छ धेरैचोटि, यो नैरोबी केन्या भनेर बिर्सनु भएन र स्थापना मिति चाहिँ 1972 जुन 5 भनेर बिर्सनु भएन। बाँकी कुराभन्दा यसको विशेषता भनेको चाहिँ हरितगृह ग्यास उत्सर्जनमा कमी ल्याउनु, वातावरणीय नीति, जलवायु कार्ययोजना जस्ता मुद्दामा विभिन्न देशका सरकारहरूलाई मद्दत पुर्याउने, प्राकृतिक वासस्थान र खतरामा रहेका प्रजातिहरूको संरक्षण गर्ने। त्यस्तै रहेको छ अन्तर्राष्ट्रिय वातावरणीय सन्धि सम्झौताहरू गर्ने गराउने, जस्तै मन्ट्रियल प्रोटोकल भनेर दिएको छ। यो मन्ट्रियल प्रोटोकल भनेको चाहिँ ओजोन लेयरको संरक्षण सम्बन्धी गरिएको एउटा चाहिँ सन्धि अथवा सम्झौता हो। यस्तै अन्य सन्धि सम्झौताहरू चाहिँ अब आउँदो भिडियोमा आउनेछन्, जस्तै कार्टागेना प्रोटोकल भयो, नागोया प्रोटोकल भयो, CITES भयो, भियना कन्भेन्सन भयो, बोन कन्भेन्सन भयो। यी अन्य सन्धि सम्झौताहरूका भिडियो चाहिँ ती केसँग सम्बन्धित छन्, यी सबै कुराहरू चाहिँ समेटिएको अर्को भिडियो आउनेछ। त्यही भएर यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यो मन्ट्रियल प्रोटोकल भनेको चाहिँ ओजोन लेयर संरक्षणसँग सम्बन्धित भयो र यो चाहिँ यसैको UNEP को नेतृत्वमा यो सम्झौता भएको थियो। यस्तै ग्लोबल इन्भाइरोमेन्ट आउटलुक रिपोर्ट प्रकाशन गर्छ यसले हरेक वर्ष, त्यसलाई चाहिँ GEO भनेर भनिन्छ, ग्लोबल इन्भाइरोमेन्ट आउटलुक। त्यस्तै अर्को संस्था रहेको छ अर्थवाच इन्स्टिच्युट भनेर, यसलाई अर्थवाच भनेर मात्रै पनि भन्ने गरिन्छ र यसको स्थापना मिति भनेको चाहिँ 1971। यो समयमा चाहिँ सबैभन्दा धेरै संस्थाहरू चाहिँ दर्ता भएको समय भनेको चाहिँ 1970-80 को दशकमै हो। यसको प्रधान कार्यालय बोस्टनमा रहेको छ, संयुक्त राज्य अमेरिकाको बोस्टन। र यसको विशेषता भनेको वातावरणीय क्षेत्रमा दिगोपनाको लागि वैज्ञानिक अनुसन्धान, शिक्षा र संरक्षणका कार्य। त्यस्तै अर्को संस्था रहेको छ ग्रिन पिस इन्टरनेसनल भनेर, यसलाई सामान्यतया ग्रिन पिस भनेर मात्रै पनि भन्ने गरिन्छ। यसको स्थापना भनेको सन् 1971मा र प्रधान कार्यालय आम्स्टरडम नेदरल्यान्ड्समा रहेको छ। विशेषता भनेको 55 भन्दा बढी देशहरूमा सक्रिय, वातावरणीय समस्याहरू उजागर गर्दै हरित र शान्त भविष्यको उपायहरूको प्रवर्धन गर्ने यसको उद्देश्य भनौँ या विशेषता रहेको छ ग्रिन पिसको। त्यस्तै अर्को संस्था, यो चाहिँ महत्त्वपूर्ण संस्था फेरि IUCN, UNEP, WWF जस्तै यो चाहिँ महत्त्वपूर्ण, किनकि यो चाहिँ हामी जोडिएको, हाम्रो देश जोडिएको संस्था भएको र हाम्रो देश त अन्य संस्थाहरूसँग पनि जोडिएको भयो, तैपनि यो चाहिँ प्रमुख रूपमा इसिमोड भनेको चाहिँ नेपालमै प्रधान कार्यालय रहेको संस्था भएकोले International Centre for Integrated Mountain Development हो यसको पुरा रूप इसिमोडको। र यसको स्थापना चाहिँ 1983 डिसेम्बर 5मा, यो 85मा चाहिँ सार्कको स्थापना भयो 1985मा र 1983मै चाहिँ इसिमोडको स्थापना भएको थियो। यसको प्रधान कार्यालय खुमलटार ललितपुर नेपालमा रहेको छ र यसका सदस्य राष्ट्रहरू भनेको चाहिँ अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल, बङ्गलादेश, भुटान, चीन र म्यानमार। सार्क सदस्य राष्ट्रहरू पनि 8वटा र यी सदस्य राष्ट्रहरू पनि 8वटा, त्यसमा दुईटा छैन, यसमा चाहिँ त्यसमा नभएको दुईटा पनि छ। सार्क राष्ट्रहरूमा नभएका, यसमा भएका तर सार्क राष्ट्रहरूमा नभएका भनेका चाहिँ चीन र म्यानमार भयो भने यसमा नभएका तर सार्कमा भएका चाहिँ मालदिप्स र श्रीलङ्का छुटे। यसमा सार्कमा ती दुईटा थिए भने यसमा चाहिँ चीन र म्यानमार छन्, किनकि अफगानिस्तानदेखि म्यानमारसम्म चाहिँ हाम्रो यो हिन्दूकुश हिमालय क्षेत्र पर्दछ, हिमालय क्षेत्र पर्ने भएकोले र त्यससँग जोडिएका सबै देशहरू चाहिँ यो सङ्गठनमा, यो संस्थामा आबद्ध रहेका छन्। यसको विशेषता भनेकै हिन्दूकुश हिमालय क्षेत्रको पारिस्थितिक प्रणाली र जैविक विविधताको संरक्षण गर्ने, जलवायु परिवर्तन, कृषि, दिगो जीविकोपार्जन, हिमताल र हिमनदीहरूको अध्ययन र अनुसन्धान गर्ने र ती अध्ययन अनुसन्धानको मार्फत राष्ट्रहरूलाई नीति निर्माणमा सहयोग गर्ने, यी सम्पूर्ण सदस्य राष्ट्रहरूलाई चाहिँ नीति निर्माणमा सहयोग गर्ने। नेपालमा चाहिँ इसिमोडले धेरै ठाउँमा अब हिमतालहरू, कुन हिमताल चाहिँ विस्फोटको खतरा छ अथवा फुट्ने खतरा छ, हिमालहरूमा जुन हिउँहरू पग्लेर गइरहेको छ विश्वव्यापी उष्णताको कारण, ग्लोबल वार्मिङको कारण, त्यसको बारेमा चाहिँ अध्ययन गर्ने, केही कस्ता कामहरू गर्नुपर्छ त्यसको लागि भन्ने सुझाव सल्लाह दिने काम चाहिँ यो इसिमोडले गर्दछ। त्यही भएर यो चाहिँ महत्त्वपूर्ण रहेको छ। स्थापना मिति 1983 डिसेम्बर 5 र प्रधान कार्यालय खुमलटार ललितपुर नेपाल।
त्यस्तै अर्को संस्था रहेको छ the friends of earth भनेर, FOE भनेर भन्ने भनिन्छ। स्थापना मिति सन् 1969 र प्रधान कार्यालय आम्स्टर्डम नेदरल्यान्ड्समा रहेको छ, नेदरल्यान्डको आम्स्टर्डममा। र यसको विशेषता भनेको चाहिँ विश्वका 70 भन्दा बढी देशहरूमा सक्रिय, वातावरणीय न्याय, दिगो विकास र मानवाधिकारका बारेमा वकालत। The friends of earth स्थापना 1969 र प्रधान कार्यालय आम्स्टर्डम नेदरल्यान्ड्स। त्यस्तै अर्को छ Intergovernmental Panel on Climate Change भनेर दिएको छ। यसको स्थापना चाहिँ सन् 1988मा, प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा। र यसको विशेषता भनेको चाहिँ युएनइपीद्वारा स्थापित हो, युएनइपीसँगै जोडिएको भयो एउटा त। अर्को जलवायु परिवर्तन र त्यसको प्रभावको वैज्ञानिक र वस्तुगत रूपमा अध्ययन गर्नु र त्यस सम्बन्ध रणनीति तयार गर्नु। अब देशहरूलाई चाहिँ, सबै देशहरूलाई चाहिँ युएनइपीसँग जोडिएका, संयुक्त राष्ट्रसँग जोडिएका 195वटा देशहरूलाई चाहिँ यसले चाहिँ सुझाव सल्लाह दिने, पोलिसी मेकिङमा सुझाव सल्लाह दिने कामहरू चाहिँ यो संस्थाको इन्टरगभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्जको। र यसलाई चाहिँ 2007 सालमा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। यो महत्त्वपूर्ण कुरा भयो। जलवायु परिवर्तनको विषयमा काम गरे बापत सन् 2007मा नोबेल शान्ति पुरस्कार यसले प्राप्त गरेको थियो। यो चाहिँ जानिराख्नुपर्ने तथ्य भयो है। 2007मा पाइएको थियो यसले, इन्टरगभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्जले। त्यस्तै अर्को रहेको छ बर्ड लाइफ इन्टरनेसनल भन्ने संस्था। यसको स्थापना मिति चाहिँ सन् 1922, धेरै पुरानो संस्था यो, र प्रधान कार्यालय चाहिँ क्याम्ब्रिज संयुक्त अधिराज्यमा रहेको छ। र यसको विशेषता भनेको 120 भन्दा बढी देशहरूमा सक्रिय रहेको छ। चराहरू सम्बन्धी अध्ययन अनुसन्धान गर्ने मुख्य संस्थाका रूपमा यो रहेको छ, चराहरू सम्बन्धी। र आइयुसिएनले जुन रेड डाटा लिस्ट प्रकाशन गर्दछ त्यसमा चाहिँ चराहरूको सम्बन्धमा चाहिँ तथ्याङ्कहरू चाहिँ यसले उपलब्ध गराउने गर्दछ। बर्ड लाइफ इन्टरनेसनलले आइयुसिएनलाई त्यो तथ्याङ्कहरू उपलब्ध गराउने, कुन चराहरूको अवस्था के छ, कुन विश्वभरिकै सबै चराहरूको अध्ययन गरेर कुन चराहरूको अवस्था के छ, तिनीहरूको वासस्थानको अवस्था के छ, तिनीहरूको प्रजातिहरूको कति सङ्ख्यामा रहेका छन्, ती सबै तथ्याङ्कहरू चाहिँ यसले दिएर सहयोग गर्ने गर्दछ बर्ड लाइफ इन्टरनेसनलले। जस्तो नेपालमै पनि अब चराहरूको सम्बन्धमा यो अध्ययन अनुसन्धान जुन भइरहेको हुन्छ, चराहरूको प्रजातिको सङ्ख्या यति पुग्यो उति पुग्यो भन्ने बिचबिचमा आइरहेको हुन्छ। हाल 902वटा पुगेको छ। त्यसमा चाहिँ अन्तर्राष्ट्रिय संस्थानहरूले चाहिँ आइएनजिओहरूले चाहिँ धेरै मद्दत पुर्याएका हुन्छन् त्यसको अध्ययन अनुसन्धानमा। त्यस्तै अर्को संस्था रहेको छ हेरौँ, वाइल्ड लाइफ कन्जर्भेसन सोसाइटी भन्ने, जसलाई WCS पनि भनेर भनिन्छ। र यसको स्थापना मिति भनेको चाहिँ सन् 1895मा। त्यति बेला चाहिँ यसलाई चाहिँ न्युयोर्क जुलोजिकल सोसाइटीका रूपमा चाहिँ त्यति बेला यो खुलेको थियो भने यसको प्रधान कार्यालय पनि न्युयोर्कमै रहेको छ 1895मा। यसले चाहिँ हालको समयमा चाहिँ त्यो खास गरी मरिन इकोसिस्टमहरूको सम्बन्धमा चाहिँ त्यसमा काम गर्ने गर्दछ, खास गरी युरोप, अमेरिका र एसियामा। र यी सबै संस्थाहरूका चाहिँ समान उद्देश्यहरू भनेका त्यही हुन् कि त्यो प्रकृतिको संरक्षण कसरी गर्ने, त्यो अब हालका दिनहरूमा जुन समस्याहरू देखा परेका छन्, जैविक विविधताको जुन चाहिँ क्षति हुँदै गइरहेको छ, हानि हुँदै गइरहेको छ, पारिस्थितिक प्रणालीहरू जुन चाहिँ बिग्रिँदैछन्, तिनीहरूमा उथलपुथल देखिँदैछ यो जलवायु परिवर्तनका कारणले, विश्वव्यापी उष्णताका कारणले, यिनीहरूको विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, सरकारलाई सुझाव सल्लाह दिने, मान्छेहरूमा जनचेतना ल्याउने, यी सबै यिनीहरूका कामहरू भए सबै संस्थाहरूका। र अर्को संस्था रहेको छ ओसियाना भन्ने। यसमा चाहिँ स्थापना मिति चाहिँ यसको सन् 2001, प्रधान कार्यालय चाहिँ वासिङटन डिसी, संयुक्त राज्य अमेरिका। र यसको मिसन भनेको चाहिँ to protect and restore the world's oceans through policy advocacy, science and legal action. र यो सबै संस्थाहरूमा चाहिँ कमन कुरा भनेको चाहिँ यिनीहरूले चाहिँ एउटा पोलिसी एडभोकेसी, अर्को चाहिँ साइन्स र अर्को चाहिँ लिगल एक्सन, धेरै जसो संस्थाहरूले चाहिँ यही मार्फत नै यो परिवर्तन ल्याउने पनि पोलिसी एडभोकेसी मार्फत, साइन्स मार्फत र लिगल एक्सन मार्फत। र यी संस्थाहरू चाहिँ यति थिए मुख्य संस्थाहरू भनेका यिनै हुन् वातावरण संरक्षणको क्षेत्रमा वर्तमान समयमा काम गरिरहेका संस्थाहरू चाहिँ। र यो सँगै यो भिडियो यहीँ समाप्त भएको छ। र यसका अतिरिक्त अन्य वातावरणसँग सम्बन्धित दिवसहरू, सन्धि सम्झौताहरू के के कस्ता भइरहेका छन् ती सम्बन्धमा आउने दिनहरूमा भिडियो आउने भएकोले तपाईँले यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै हाम्रा अन्य सोसल मिडिया एकाउन्ट्सहरूमा जोइन गर्न सक्नुहुनेछ। र यो PDF file access गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको भाइबर लिङ्कमा गएर हाम्रो च्यानल जोइन गर्नुहोला। हस्, धन्यवाद। अर्को भिडियोमा भेटौँला।